अभियन्तादेखि लिएर सबै धरानवासीको तर्फबाट।
यहाँ हाम्रो ड्रेस।
चाहिँ युनिफर्म टी सर्ट
उद्योगको
रमाइलो, हाम्रो पहिलोचोटि हो अब यो काम गर्न चाहिँ, अनि एकदम खुसी लागिरहेछ हजुर।
पहिलोचोटि हो, खुसी लागिरहेको पहिलै भएर आउनु भएछ त। ल ल ठिक्क ठिक्क भएछ है।
हाम्रो मेयर साहबको, हाम्रो श्रमपिता मेयर साहबको परिकल्पना हो। उहाँ एउटा
एउटा खिच्नु त, मलाई एउटा दिनु, मलाई दिनु ल।
पूजामा चाहिँ यति बेला केक पनि यति बेला ल्याउनु भएको।
कैलाश भाइ, एउटा
ल सम्पूर्ण दर्शक यति बेला पुनः फेरि दोस्रो भिडियोमा म आइपुगेको छु भने अहिले भने हामी यहाँ देख्दैछौँ पहेँलो पहेँलो कपडा।
धरान
आज विशेष गरी यहाँ कर्मचारीहरूलाई चाहिँ नि ड्रेस वितरण गर्ने भन्ने खालको कुरा आएको छ।
पहेँलो ड्रेस युनिफर्म चाहिँ वितरण कार्यक्रम रहेको छ र यहाँनिर सञ्चालक समितिको उपाध्यक्ष र कोषाध्यक्ष र म्यानेजरले वितरण गर्दै हुनुहुन्छ।
यो त नि यता आऊ अलि यहाँ ल।
ल सुरु।
ल है ल,
गोपाल यता आउनु न, गोपाल।
यति बेला माया धराने बेसार
ल यसरी चाहिँ युनिफर्म टी सर्ट
यो चाहिँ हाम्रो ड्रेस।
उद्योगको ड्रेस
वितरण
वितरण गरिराख्नु भएको छ यहाँ कुन्दन श्रेष्ठज्यूले।
कुन्दन सरद्वारा वितरण
लाज भएन।
ल ल
युनिफर्म माया धरानी बेसार फ्याक्ट्रीमा।
मिल्यो
गजब छ।
उहाँ कहाँ लाज, ऊ तलै लाउँछ तपाईँको।
होइन, हुन्छ दाजु, यो मिडियम छैन कि दाजु, मिडियम छैन कि
यो पनि यो छ कि तपाईँले मिलाउनु ल।
हुन्छ भयो।
फटाफट दिनुहोस्। ल वितरण हुँदैछ।
ल
ल
ल साथीहरू, यति बेला माया धराने
दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी भइरहेको छ वितरण युनिफर्म।
बेसार उद्योगमा काम गर्नुहुने जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नै यति बेला ड्रेस
स्टाफहरूलाई वितरण
अहिले मिलाउनु यो
वितरण गर्ने काम यति बेला यहाँ धमाधम भइराखेको छ।
म्यानेजर।
यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
ल चिटिक्क पहेँलो परेको युनिफर्म असाध्यै राम्रो। ल कान्छी कर्मचारी
आजको दिनदेखि यहाँ जति पनि कार्यरत हुनुहुन्छ कर्मचारीहरू, उहाँहरूको लागि
एल दियो न,
यहाँनिर तपाईँको वितरण हुँदैछ युनिफर्म।
ड्रेस वितरण गर्दै गर्दाखेरि यो फ्याक्ट्रीमा काम गर्नको लागि आउँदाखेरि यो ड्रेस लगाएर आउनुपर्ने अवस्था हुन्छ।
ओ ल छ। अब काम गर्दाखेरि चाहिँ, काम गर्न आउनु हुँदाखेरि चाहिँ युनिफर्म लगाएर आउनुपर्ने भएकोले गर्दाखेरि यहाँ युनिफर्म वितरण
अहिले एकछिनमा फेरि चेन्ज गर्दा भयो होइन।
ल साइज के कस्तो हुन्छ होइन।
ल साथीहरू, यति बेला
ल है ल
लाउनु घटाउनु न भाइ, साट्नु न।
अहिले एकछिन पछाडि साट्न पनि मिल्यो।
ल
ल
अहिले वितरण
उहाँलाई ठुलो हुन्छ हौ।
भइरहेको छ, वितरण भइरहेको छ।
उहाँ भाइ पनि उहाँ पनि हो। उहाँ पनि आउनु त
ल आउँ है, आउँ है, ल फटाफट फटाफट।
कसको
सुरुवाल पनि रहेछ।
होइन, उहाँले भन्ने हो, म त अँ मात्रै भन्ने हो।
ल हुन्छ,
उहाँलाई राम्रो चाहिन्छ।
ल
ल ल ठिक छ।
ल है, यति बेला
ल है फटाफट फटाफट
यो लुगा लाएर आउनु त खराब पारेर हेरौँ।
ल गजब छ।
माथि मात्रै लाउँदा नि हुन्छ।
त्यो पछि घटाएर लाउँदा भयो अर्को चाहिँ।
उहाँलाई हुन्छ उ त्यो
ल गजब ताले।
ल जोरदार ताली सकियो। ल
के गर्नुपर्छ?
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै युनिफर्म कर्मचारीहरूलाई वितरण गरिसकिएको छ
यति बेला
हुन्छ हुन्छ भाइको
होइन। वितरण गर्नेमा कुन्दन
माया धराने बेसार यो ऐतिहासिक उद्योगमा यति बेला हामी छौँ भने यति बेला यहाँ कार्यरत जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यति बेला ड्रेस उपलब्ध गराउने काम, हस्तान्तरण गर्ने काम यति बेला गरिराख्नु भएको छ। दर्शकवृन्द,
कट्टु
ओहो ल कति राम्रो देखियो। ए हे ल ठिक्क आमा पहिल्यै भएर आउनु भएछ त। ल ल ठिक्क ठिक्क भएछ है। ल ठिक्क भयो, ठिक्क भयो। ल भर्खरै मात्रै यहाँ ड्रेस अहिले भर्खरै प्रदान गर्नुभएको थियो उहाँहरूले। उहाँहरू
अब हामी खेल्न आउँछौँ फुटबल।
ल ए आउँदै हुनुहुन्छ। ल ल सबैलाई ठिक्कै, ए लु ठिक्क ठिक्क छ। ल राम्रो छ।
बडो रमाइलो भयो त यहाँ त पहेँलै।
त्यतै
ल दर्शक महानुभाव, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको जुन चाहिँ यो माया धराने बेसार फ्याक्ट्रीमा यति बेला यति धेरै कर्मचारीहरूले यति बेला रोजगार पाउनु भएको छ। हेर्नुहोस् त दर्शक महानुभाव, कति राम्रो होइन, उहाँहरूले आफ्नै घर ठाउँमा, ओहो, आफ्नै घर आँगनमा आफ्नै ठाउँमा जसरी माया धराने बेसार उद्योगमा काम गर्ने पाएर चाहिँ नि आफ्नो जीविकोपार्जन चलाउने काम यति बेला सुरुवात भएको छ। यो बडो खुसीको खबर छ। बडो यो जतिको चाहिँ नि यति बेला राम्रो अनि उहाँहरूको लागि खुसी के हुन सक्छ दर्शक महानुभाव। र दर्शक महानुभाव, यति बेला हामी यो माया धराने बेसार उद्योगमा छौँ। ल ल गजब। ल साथीहरू, अब भने चाहिँ सबैजनाले यो ड्रेस लगाएर चाहिँ नि यति बेला सामूहिक तस्बिर खिच्ने काम यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सामूहिक तस्बिर खिच्ने काम यति बेला गर्दै मिलाउँदै हुनुहुन्छ। ल यति सामूहिक तस्बिर यति बेला खिचिराख्नु भएको छ। ऐतिहासिक तस्बिर यति बेला खिच्ने काम भएको छ दर्शक महानुभाव। हो, पक्कै पनि मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकामा मेयर भएर आइसकेपछि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा थुप्रै मानिसहरूले चाहिँ नि आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, स्वरोजगार बनिरहनु भएको छ। र आज सामान्यतः हामी यहाँ देख्न सक्छौँ नगरपालिकाको आय स्रोत त बनेको छ नै अवश्य पनि होइन। माया धराने बेसार उद्योग खोलिसकेपछि यहाँका स्थानीयहरूले पनि यति बेला अत्यन्तै सोच्दै नसोचेको उहाँहरूले यहाँनिर चाहिँ स्यालेरी पाउनुहुन्छ अथवा उहाँहरूले चाहिँ यहाँनिर जागिर पाउनु भएको छ, रोजगार पाउनु भएको छ, स्वरोजगार बन्नुभएको छ एक स्थानीय नै। र अहिले पछिल्लो समय मेयर हर्क साम्पाङलाई भन्दैछ पोतको लालची रहेछ भनेर भनिराख्नु भएको छ नि होइन। देश विषम परिस्थिति हुँदै गर्दाखेरि यो अवस्थामा नेतृत्वविहीन हुँदै गर्दाखेरि यदि हर्क साम्पाङ धरानदेखि यदि काठमाडौँ गएन भनेदेखि अथवा गएर चाहिँ नेतृत्व लिएन भनेदेखि होइन, त्यो जतिको एउटा कायरता कोही पनि हुन सक्दैन होइन, त्यो जतिको एउटा निर्दय कोही पनि हुन सक्दैन, त्यो जतिको डरफोक अथवा देशको कुरा गरिराख्दाखेरि चाहिँ नि देशलाई माया गर्ने तर उहाँ त्यहाँ गएर चाहिँ लिड गर्नु पर्थ्यो भन्ने आम जनताको त्यो यदि उहाँ नपुग्नु भएको भएदेखि होइन, साँच्चीकै भन्ने हो भनेदेखि उहाँमा एउटा देशको माटो, देशको एउटा चाहिँ नि चिन्ता देखिँदैन थियो। त्यसो भएको हुनाले गर्दाखेरि पनि उहाँ काठमाडौँ धरानदेखि रातारात जानुभएको थियो। दर्शक महानुभाव, तपाईँलाई थाहा छ उहाँले कि प्रधानमन्त्री बन्ने कि भने गृहमन्त्री बन्ने, त्यहाँभन्दा उँधो कुनै चाहिँ नि प्रधानमन्त्री नबन्ने, उहाँलाई चाहिँ नि श्रम तथा श्रम त्यसै गरी खानेपानी मन्त्री उहाँलाई दिनुभएको थियो। तर पदको लालची हुनुभएको भएदेखि सायद त्यो मन्त्रालय पनि उहाँले मजाले खान सक्नुहुन्थ्यो, तर उहाँले त्यो मन्त्रालय खानु भएन, किनभने उहाँ पदको लालची होइन, त्यहाँ बसेर काम गर्न सकिँदैन। त्यसको लागि यदि प्रधानमन्त्री गृहसम्म भयो भनेदेखि हामीले संविधान संशोधनको लागि कार्यकारी प्रमुख यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने त्यो व्यवस्थाहरू ल्याउन सकिन्थ्यो भन्ने एउटा थियो। यो अवसर हो, यो अवसर सधैँ सधैँ आउँदैन, यो अवसरमा म जानुपर्छ, जेनजीहरूको आवाजलाई चाहिँ हामीले चाहिँ स्थायित्व दिनुपर्छ भनेर उहाँ जानुभएको थियो। तर त्यहाँनिर निकै ठुलो खेल भयो भन्ने खालको कुरा छ। तपाईँहरूले अहिले प्रत्यक्ष रूपमा हेरी पनि राख्नु भएको छ। हजुरको शुभ नाम?
मेरो पञ्चबहादुर राई।
हजुर, आज विश्वकर्मा पनि धुमधामको साथ पूजा भयो होइन, रमाइलो पनि भयो है।
हजुर, भयो, रमाइलो भयो, रमाइलो भयो।
यो पहिलो होला सायद।
पहिलो
कस्तो लागिरहेको छ तपाईँहरू यहाँको त स्थानीय पनि हुनुहुन्छ?
एकदमै राम्रो लागेको छ,
हजुर, के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो। अब यो विश्वकर्मा पूजा भनेको त अब खासै अब त्यसको डिटेली रूपमा त भन्न म सक्दिनँ होला, र पनि यो आजको दिन भनेको
हजुर, तर आजको दिनमा तपाईँहरू स्थानीयले आफ्नै ठाउँमा उद्योगको चाहिँ नै मालिक हुन पाउँदा,
हजुर त्यो त एकदमै गर्व लाग्छ, एकदमै गर्व लाग्यो आज मलाई। अब फेरि एकतिर चाहिँ यता हाम्रो अलिकति यो चोकमा चाहिँ अलिकति मरौ पनि भयो, त्यो भएर चाहिँ यहाँ सबै सञ्चालक समिति हाम्रो सचिवज्यू पनि अब उपस्थित हुन सक्नु भएन, भरे भरे चाहिँ झर्नुहुन्छ होला।
हजुर, ए उपस्थित हुन सक्नु भएन। ए
अनि तलबाट अब जुन अब सञ्चालक समितिका सदस्यज्यू दाजुभाइहरू पनि आइपुग्नु भएको छैन, तर पनि हल्का चाहिँ अब हल्का फुल्का अब 3-4 जना सञ्चालक समितिले पनि राम्रै तपाईँहरू मिडियाकर्मी पनि आइदिनु भयो, सबै अब कामदारहरू सबै भएर चाहिँ राम्रै पूजा पनि सम्पन्न भए जस्तो लाग्दछ मलाई।
हजुर हजुर हजुर, मजाले चलिरहेछ यो फ्याक्ट्री,
अहिलेसम्म त मजाले चलिरहेछ, मजाले चलिरहेछ।
मजाले चले। यो बिचमा सुरुमा चल्छ फेरि चल्दैन भन्ने कतिपय मान्छेले आकलन पनि गर्थे,
त्यो अब
त्यस्तो नहोला जस्तो छ तपाईँहरूको यो सक्रियता देख्दा
हजुर त्यो चाहिँ नहोला जस्तो नै लाग्छ मलाई पनि।
है।
अहिलेसम्म त राम्रै चलिरहेछ।
हजुर, स्थानीयहरू कतिका कृषकहरू कतिका खुसी छन्?
कृषकहरू पनि खुसी नै छन्, खुसी नै छन्, सही दाम पाएको छन् होइन।
खुसी नै छन्, सही काम पाएको छ
बिचौलियाबाट चाहिँ अब केही उयो भएको छैन।
छैन है?
यो कम्पनीले चाहिँ राम्रै अब तपाईँको अब भाडा पनि दिइरहेछ होइन, अनि सही ढङ्गले चाहिँ सही दाम पाएको छ होइन। त्यही भएर चाहिँ कृषकहरू खुसी छन्, खुसी छन्, एकदमै खुसी छन्।
खुसी छन् है। हुन्छ, हजुरको शुभ नाम?
मेरो पञ्चबहादुर राई, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्,
एकछिन यहाँ 2-3 मिनट
माया धराने बेसार उद्योगको सञ्चालक समितिको उपाध्यक्ष तपाईँ हुनुहुन्छ है।
दुलो पर्छ है, दुलो पर्छ बिस्तारो।
हजुरको शुभ नाम?
मेरो भीम कुलुङ हजुर, यहीँकै स्थानीय निवासी, धरान 20 बरडाँडा निवासी हजुर।
भीम कुमार हुनुहुन्छ है। हजुर हजुर, कस्तो रह्यो त आज पहिलो गणतन्त्र पछाडिको माया धराने बेसार उद्योगको पनि आज यहाँ विश्वकर्मा पूजा गरियो धुमधामका साथ, कस्तो रह्यो?
हजुर, एकदमै उत्साहपूर्ण हामीले अब पूजा आज सकेका छौँ।
हजुर
यो माया धराने बेसार उद्योगको अब स्थापना कालको सुरु विश्वकर्मा पूजा अति नै सौहार्दपूर्ण एकदम उत्साहपूर्वक हामीले सम्पन्न गऱ्यौँ।
हजुर।
हाम्रो यहाँकै कोषाध्यक्ष हाम्रो कुन्दन दाई आएर उहाँको भनौँ न अग्रसरतामा हामीले साह्रै उत्साहपूर्ण हामीले मनायौँ। यो अब पछि पछि पनि सम्झने लायकको हुनेछ भन्ने मैले महसुस गरेको छु। हजुर
अब यो माया धरा बेसार उद्योग यहाँ सञ्चालन हुँदै गर्दाखेरि विगतमा पनि उद्योगहरू त खोलिएको थियो अरे होइन, तपाईँले पनि देख्नुभयो होला होइन, तर ती उद्योगहरूले स्थायित्व पाउन सकेन होइन, त्यो बचाइराख्न सकिएन, तर यो कतिको बच्ने देखिन्छ?
हजुर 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 हजुर। यो अब एउटा हाम्रो मेयर साहबको, हाम्रो श्रमपिता मेयर साहबको परिकल्पना हो। उहाँ एउटा ब्रान्ड भइसक्नु भएको छ उहाँ आफैमा। त्यसले गर्दाखेरि योभन्दा अगाडि खोलिएको अब कम्पनीहरू, फ्याक्ट्रीहरू सायद अब हरेक अब आफ्नै होला, अब समस्या हरेक अब यावत आफ्नो व्यवस्थापनदेखि लिएर अन्य हरेक कमजोरी हुनसक्छ। तर पनि यो भनेको एकदमै हामी हाम्रो कमिटीहरू मजबुत छौँ, एकदमै भनौँ अब सक्रिय छौँ।
सक्रिय हुनुहुन्छ।
त्यसले गर्दाखेरि यो भनेको स्थानीय सरकार नै आफै हाम्रो मेयर साहबले नै आफै लागि परेर आफैले प्रमोट गरेर उहाँकै अग्रसरतामा हामीले सञ्चालन गरिरहेका छौँ। यो भनेको हामीले अवश्य पनि कालान्तरसम्म हामीले रहिरहनेछ र रहनेछ भन्ने विश्वास छ मलाई।
हजुर हजुर, माग एकदमै प्रशस्तै मात्रामा छ होइन, तपाईँहरूले पुर्याउन कति सकिराख्नु भएको छ?
हजुर एकदम हजुर। माग अनुसार हामीले एकदमै पुर्याउन गाह्रो छ, किनभने माग एकदमै धेरै छ, डिमान्ड। तर पनि हामीले यावत हाम्रो समस्या यहाँ पनि अब सुरुकाल हो, त्यसले गर्दाखेरि अब व्यवस्थापन अलिकति हाम्रो कमजोरी होला के होला, त्यसले गर्दाखेरि अलिकति हामीले चाहिँ मागलाई चाहिँ पूर्ति गर्न सकिरहेका छैनौँ। यसमा हामी क्षमा चाहन्छौँ, किनभने जति पनि राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा माग धेरै छ यसको। त्यसले गर्दाखेरि एकदमै एउटा ब्रान्ड हो यो हाम्रो मेयर साहबको।
हजुर
त्यसले गर्दाखेरि पनि हामी यसलाई बजारमा अलिकति माग अनुसार आपूर्ति गर्न सकिरहेका छैनौँ, यसमा हामी क्षमा चाहन्छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शक महानुभाव, यति बेला सबैजना निकै हाँसी खुसी हामी यहाँ देख्दैछौँ। आज धुमधामका साथ माया धराने बेसारमा चाहिँ
हजुर
विश्वकर्मा पूजा गरियो।
हजुर, एकदम रमाइलो।
कतिको रमाइलो लागिरहेछ?
हाम्रो पहिलोचोटि हो अब यो काम गर्न चाहिँ, अनि एकदम खुसी लागिरहेछ।
पहिलोचोटि है, खुसी लागिरहेछ है।
हजुर एकदम।
यही ठाउँमा पहिला त गाई बाख्रा चराउने ठाउँ होइन, उद्योग खोलेर विश्वकर्मा बाबा पूजा गर्न पाइएला भन्ने लागेको थियो कहिले?
हजुर हजुर। लागेको थिएन।
कहिले लागेको?
जब यहाँ सुरुवात हुन थाल्यो त्यसपछि चाहिँ अलिअलि अब यहीँ नजिकै काम पाइन्छ भन्ने चाहिँ अब आश भएको थियो, पाइयो, खुसी लाग्यो, अब मनाइयो पूजा, अब एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ है?
हजुर एकदम, हजुर
Happy हो।
हजुर हजुर।
भित्री मनैदेखि।
आज त पैयालाई पनि सजिलो भएको रहेछ।
आज हाम्रो अब यो पूजा सँगसँगै आज हामीलाई कपडा पनि वितरण गर्नुभएको छ, एकदम खुसी लागेको छ।
ए खुसी लाग्ने रहेछ है।
हजुर अरू बेला थिएन, अब यस्तै आजै हो दिनुभएको, खुसी लागेको छ।
हजुर हजुर।
हजुर।
भनेपछि यहाँ रोजगार पाउँदै गर्दाखेरि अहिले निकै सहज भएको होला, घर चुलो बाल्नको लागि, घर चलाउनको लागि
त्यो त अब यहाँ गएर हप्तैपछि दिनुहुन्छ, एकदम सहजै भएको छ भनौँ न।
सहजै भएको छ है।
हजुर एकदम।
घरै खर्चमा मात्रै लाउनुहुन्छ कि जमाउनु पनि हुन्छ?
ए अब अलिअलि एक दुई पैसा त अब घरमा राखिन्छ, अब यस्तै अब हप्तामा आउँछ, अब अलिअलि रहन्छ, अलिअलि चाहिँ अब खानु पऱ्यो, लाउनु पऱ्यो, त्यसैमा जान्छ।
लाउनु पर्यो, जान्छ। अलिअलि त जमाउनु पनि हुन्छ होला, जमाउनु पर्यो है।
अलिअलि त अब एक दुई पैसा त जमाइराख्नु पऱ्यो। हजुर जमाउनु त पर्छ अलिअलि।
धेरै सहज भएको छ यो फ्याक्ट्रीमा चाहिँ नि।
सहजै भएको छ भनौँ। अरू बेला अब गाउँघरमा यताउति काम गरिन्थ्यो, अब महिना दिन 6 महिना कहिले बस्नु पर्थ्यो अब होइन, त्यो त्यस्तै हो। अनि अहिले चाहिँ हप्तै पछि आउँछ, एकदम राम्रो रहेछ।
Thank you so much. हजुरको नाम?
हस्, thank you so much.
मेरो नाम अनु राई हो।
हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला यहाँ
केक काट्दै काट्दै फेरि ल
के आयो फेरि?
केक आयो फेरि, के आयो फेरि?
ओहो, के काट।
ल तिमीहरू त्यहीँ बस, रमाइलो।
ल र दर्शक महानुभाव, यति बेला यो विश्वकर्मा बाबाको चाहिँ नि पूजामा यति बेला केक काट्ने काम पनि यति बेला उहाँहरूले गर्दै हुनुहुन्छ। यहाँ यो तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। विश्वकर्मा पूजामा यति बेला यहाँ काट्नको लागि यति बेला तयारी हुनुहुन्छ।
उ त्यो
ल दर्शक महानुभाव, यति बेला यो विश्वकर्मा बाबाको पूजाको उपलक्ष्यमा यति बेला यहाँ
विश्वकर्माको पूजा।
ए ट्याक्क एउटा खिच्नु त, मलाई एउटा दिनु, मलाई दिनु ल।
पूजामा चाहिँ यति बेला
कैलाश भाइ एउटा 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 मात्रै
केक पनि यति बेला ल्याउनु भएको रहेछ उहाँहरूले।
अघि लाएर खोलेको।
ल साथीहरू, यति बेला धुमधामका साथ
हाम्रो सञ्चारकर्मी मित्रहरू यता हुनुहुन्छ, यता
माया धराने बेसार फ्याक्ट्रीमा फेरि दोस्रो चरणमा यहाँ
अहिले केक काट्ने तर्खरमा छौँ। यहाँ
केक काट्ने काम यति बेला सुरुवातमा हुनुहुन्छ दर्शक महानुभाव।
उहाँ
ल
तपाईँ अस्कोट खोलेर आउनु, अस्कोट
ऐतिहासिक
तपाईँ अस्कोट खोलेर
ल गजबले
मेयर साहबको परिकल्पनामा यो
एकछिन म आएको छुइनँ। खै कता जानु हो?
होइन अलिकति राख्नु न।
ल मिले।
आज
खै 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 म आएँ म आएँ म आएँ म आएँ खै म आएँ खै खै के
ल ल
80 सालको होइन हाम्रो विश्वकर्मा पूजा प्रत्येक हाम्रो यो जति पनि छ मेसिनहरू, गाडी घोडा, साइकल होइन, टुल्सहरू, फलामको पूजा गर्छ, औजारको पूजा होइन।
हाम्रो यस समूहका, यस बेसार सञ्चालन समितिका समूहका हाम्रा शिवप्रसाद सरले केही आफ्नो भनाइ राखिदिनुहुन्छ।
श्रमसँग एकछिनै श्रमसँग हामी विश्वास गर्ने, त्यो भएर श्रमका हातहरू प्रशंसाका ओठहरूभन्दा सेवाका हातहरू महान हुन्छन् भने जस्तै होइन, हामी चाहिँ श्रमबाट चाहिँ औजार लिएर चाहिँ हामी उठेको काम गर्नलाई। त्यो भएर आज हामी माया धरानी बेसार उद्योगमा सम्पूर्ण हामी टिमै छौँ। पुरै यहाँनिर कोही सानो ठुलो छैन, हामी पुरै माया धरानी बेसारको टिम चाहिँ आज विश्वकर्मा पूजा 2082 सालको मनाइरहेका छौँ। हाम्रो मेसिनहरू, टुल्सहरू, अब यो के भन्छ यो हाम्रो बेसार पिस्ने मिसिनहरूदेखि लिएर आज पूजा भइरहेको छ साथीहरू। र सम्पूर्ण उपस्थित हाम्रो सम्पूर्ण टिमलाई ह्याप्पी विश्वकर्मा पूजा पनि भन्न चाहन्छु। यति भन्न चाहन्छु। Thank you.
अब केक कुन्दन सरबाटै हो केक काट्ने।
अब सबसे दाजु नै होला।
दाजु चाहिँ म हो, केक चाहिँ अलिक काट्नु माया लागेको विश्वकर्मा पूजामा। दामी रहेछ। सबभन्दा कान्छी बहिनी।
त्यसो भए कर्मचारीबाट कटाइदिउँ,
कान्छीलाई अनुलाई काट्नु, अनु आऊ।
सबसे सानो को छ? सानो
किनभने कर्मचारीलाई विशेष
दुईजनाले तपाईँले काट्दा हुन्छ।
होइन, केही छैन, पूजालाई नकाटिकन मात्रै
ल ल ल
ह्याप्पी विश्वकर्मा पूजा।
काट्नु।
ल साथीहरू, यति बेला केक काट्ने काम पनि धमाधम भइराखेको छ। विश्वकर्मा पूजामा यति बेला यहाँ
अर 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 भयो।
ल सबैले
डर छ त यो त के आउँछ आउँछ डर।
आज यो माया धराने बेसार उद्योगबाट सबै धरानको जति पनि अभियन्तादेखि लिएर सबै धरानवासीको तर्फबाट यो केक चाहिँ
ल अब कसले खुवाउने हो? के
यहाँभित्र त गोल्डको छ कि क्या हो?
सम्पूर्ण मेयरको साम्पाङज्यूकोदेखि लिएर होइन स्थानीय सरकारदेखि लिएर सम्पूर्ण धरानेवासीले काटेको है साथी हो।
यो के हो? डर छ त, यसले काट्नुपर्छ के हो? होइन, खै अब यहाँ
विश्वकर्मा पूजा
त्यसले नकाट्नु, त्यसले नकाट्नु।
के भने भएन, आइस निकाल्नु सकेन, निकाल्नु तपाईँले।
ल
कान्छी
बाबु
अरू जे भए पनि खानेकुरा चाहिँ अगाडि तिलोबत्तीमा जसले खायो उता उसले जीवन पूजा
कान्छी चम्ची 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 किन किन्दैन यो? आइस आइस निकाल्नु त, आइस आइस
राम्रो त्यो चक्कु पनि हामीले पूजा गरिसकेको।
आइस
आइस।
यो त कहिलेदेखि राख्नु भएको थियो यस्तो? यसो अघि नै बिहान खानु पाएको भए त
रमाइलो माहौल छ यहाँनिर,
ए हामी त कुन्दन दाजुले त कुन्दन दाजु
हजुर।
ताली बजाउँदा हाम्रो सबैभन्दा